दोस्रो सत्रको अध्यक्षता गरिरहनुभएका नवनिर्वाचित अध्यक्ष मेरा मित्र सुन्दर शिल्पकारज्यू, यसै गरी प्रमुख अतिथि भर्खरै उहाँ कार्यव्यस्तताले बिदा भएर जानुभएको छ, राष्ट्र सरकार अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेश समितिका अध्यक्ष नवनिर्वाचित अध्यक्ष टेनिस रोकाज्यू, यसै गरी निर्वाचन समितिका संयोजक केदार खड्काज्यू, यसै गरी प्रदेश उपत्यका प्रदेश समितिका नवनिर्वाचित कोषाध्यक्ष सञ्जीव घिमिरेज्यू, यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूमा म व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी आफ्नो कार्यकाल सम्पन्न गरेर आफ्नो पद हस्तान्तरण गर्न आज उपस्थित भएका छौँ। 2078 साल वैशाखमा हामीले आजकै प्रमुख अतिथि धर्मेन्द्र झाज्यूलाई साक्षी राखेर हामीले पदभार ग्रहण गरेका थियौँ। हामीले पदभार ग्रहण गरे लगत्तै देश कोभिडको महामारीमा फस्यो। दोस्रो लहरको कोभिडले देश आक्रान्त बन्यो र हामी कोही पनि घरबाट बाहिर निस्कन सक्ने अवस्थामा हामी थिएनौँ। लगभग हाम्रो कार्यकाल एक वर्ष कोभिडकै सङ्घर्षमा हामी बित्यौँ र कोभिडकै चपेटामा हामी पऱ्यौँ। यद्यपि हामीले यो कार्यकालमा अघि हाम्रो प्रमुख अतिथिले भन्नुभएको जस्तै धेरै उतार चढाव पनि हामीले बेहोऱ्यौँ। पत्रकार महासङ्घको केन्द्रको गलत निर्णयका कारण मैले सर्वोच्च अदालतसम्मको ढोका ढकढकाउनु पर्ने परिस्थिति पनि बन्यो। यद्यपि पत्रकार महासङ्घलाई आजको यो अवस्थामा ल्याउनलाई एउटा जिम्मेवार र अहम भूमिका खेल्न पाएकोमा मलाई गर्व पनि महसुस हुन्छ। पत्रकार महासङ्घको 3 वर्षीय कार्यकालमा निर्वाचन हुन नसकेर पुरै सिङ्गो पत्रकार महासङ्घ जुन नेपालको लोकतन्त्रको आन्दोलनको एउटा आधारशिला, 62-63 सालको आन्दोलनको प्रमुख आन्दोलनकर्ता र नेपालमा लोकतन्त्र स्थापना गर्न अहम भूमिका रहेको संस्था पत्रकार महासङ्घ लगभग लगभग विघटनको अवस्थामा पुगेको अवस्थामा पुगिसकेको पत्रकार महासङ्घलाई मेरै नेतृत्वमा देशभरिका अध्यक्षहरूको एउटा नेटवर्कबाट पत्रकार महासङ्घको लागि मङ्सिर 28 गते निर्वाचन गर्न सक्ने वातावरणमा पुर्याउन सके, त्यो मलाई गर्व लाग्छ। यसको लागि मलाई सहयोग गर्ने तत्कालीन पत्रकार महासङ्घका 77वटा जिल्ला अध्यक्षहरू र मेरो कार्य समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सँगै हामीले निर्वाचित भएर आइसकेपछि पत्रकार महासङ्घलाई एउटा संस्थागत रूपमा अगाडि बढाउने हामीले प्रयास गऱ्यौँ र भवनको कुरा अघि पनि उठ्यो। भवन बनाउनको लागि हामीले सुरुमै बजेटको व्यवस्था पनि गर्न सक्यौँ। कोभिडको महामारी बिचमा पनि हामीले भवनको लागि एउटा बजेटको व्यवस्थापन गर्न सक्यौँ, तर प्राविधिक कारणले त्यो भवन बन्न सकेन र आज हामी न त्यो भवन बनेको भए हाम्रो निर्वाचनदेखि लिएर यो आजको कार्यक्रम पनि हाम्रो भवनमै हुन्थ्यो। यो कुरा साथीहरूले चाहिँ मनन गर्नुहोला र अब आउने निर्वाचित कार्य समितिले यसलाई चाहिँ मनन गरेर भवन बनाउनेतर्फ चाहिँ पाइला चाल्नेछ भन्ने म आशावादी छु। र अब आउने यो नेतृत्व वर्तमान कार्य समितिलाई म एउटा सल्लाहकारको भूमिकामा मैले हरेक कुरामा चाहिँ साथ सहयोग दिने नै छु, तर एउटा खबरदारी पनि म बेला बेलामा गरिरहनेछु, किनभने पत्रकार महासङ्घ श्रमजीवीहरूको संस्था हो। यो हाम्रो कार्यकालमा श्रमजीवीको मुद्दा पनि एकदम चेपिलो ढङ्गले उठ्यो। यहाँहरू सबैलाई थाहा छ, राजधानीको श्रमजीवी पत्रकारहरूको एउटा पीडा आज हाम्रो उपत्यकाको अध्यक्ष हुनुहुन्छ टेनिसजी, आज यहीँ हुनुहुन्छ। उहाँ श्रम अदालतमा सम्म अहिले मुद्दा पुगेको छैन, मुद्दा जारी छ। श्रम अदालतमा राजधानीको मुद्दा जारी छ। हामीले कान्तिपुरमा पनि धरना दियौँ। कान्तिपुरको पब्लिकेसन हाउसमा गएर हामीले धरना दियौँ। साथीहरूले के याद गर्नु भने पत्रकार महासङ्घ श्रमजीवीहरूको पक्षमा लड्ने संस्था हो र श्रमजीवी आन्दोलनमा चाहिँ सधैँ अगाडि हुनुपर्छ। यो कुराले चाहिँ अहिलेको नेतृत्वले पनि याद गर्नुपर्छ। कान्तिपुरमै हामीले चाहिँ धरना दिँदै गर्दाखेरि कान्तिपुरमै काम गर्ने साथीहरू उपस्थित हुनु भएन त्यो बेलामा। यो दुःखको कुरा हो, यसलाई पनि अब आउने नेतृत्वले ध्यान दिनुहुनेछ। त्यसै गरी हामी उपत्यकाको पत्रकारिताको पत्रकार महासङ्घको मेरुदण्ड भनेको एउटा स्थानीय स्वरोजगारमूलक पत्रपत्रिका पनि हो। यदि उपत्यकामा स्वरोजगारमूलक पत्रपत्रिका हुँदैन थियो छैन भने यो पत्रकार महासङ्घ उपत्यकामा यति दरिलो र यति धेरै पत्रकारहरूको सङ्ख्या पनि हुने छैन।
हामीले लोक कल्याणकारी विज्ञापनको लागि पनि पटक पटक चाहिँ हाम्रो कार्यकालमा विज्ञापन बोर्डसँग लड्नु पर्यो र अर्थ मन्त्रालयसम्म पुगेर बजेटको लागि चाहिँ जुन लोक कल्याणकारी विज्ञापनको रकमको निकासाको लागि हामीले ढोका ढकढकाउनु पर्यो र अर्थ मन्त्रालयसम्म पनि पटक पटक हामी डेलिगेसन गयौँ र अन्तमा त्यो हामीले निकासा गर्न सफल भएका छौँ। यो समस्या यसपालि पनि अवश्य आउनेछ, किनभने विज्ञापन बोर्डको भनेअनुसार यसपटक पनि 4 करोड रुपियाँदेखि 5 करोड रुपियाँ अपुग चाहिँ बजेट छ। वैशाख लागेपछि फेरि पनि लोक कल्याणकारीको विज्ञापनको रकम चाहिँ रोकिन सक्छ। यो कुरामा पत्रकार महासङ्घको अहिलेको नेतृत्व टेनिसजी यो विषयमा धेरै विज्ञ हुनुहुन्छ, उपत्यकाको अध्यक्ष पनि हुनुहुन्छ। हामीले विगतमा पनि उपत्यकाकै नेतृत्वमा तिनवटा जिल्लाले हामीले आन्दोलन गरेका थियौँ, विज्ञापन बोर्डसम्मको ढोका ढकढकाएका थियौँ र अर्थ मन्त्रालयसम्म पुगेका थियौँ। यसपालि टेनिसजी नै आफै अध्यक्ष हुनुहुन्छ, हिजो महासचिव हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा हामी हिँडेको हो। फेरि पनि उहाँले नेतृत्व गर्नुहुनेछ र शाखालाई मैले एउटा सल्लाहकारको रूपमा त्यहाँ पनि मैले सहयोग गर्ने नै छु। अन्तमा धेरै कुराहरू अघि पनि आइसके, अब कार्यक्रम धेरै लामो पनि नगरौँ भन्ने हो। यो कार्यकालमा साथ दिने सम्पूर्ण मेरा सहकर्मी मित्रहरूलाई म धन्यवाद दिँदै नयाँ कार्य समितिलाई पूर्ण सफलताको बधाई पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।